आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। बोर्ण सर, स्वागत छ।
धन्यवाद।
यो ढुङ्गो पेलेर तेल निस्किएन भने जस्तो भयो नेकपाको बैठक। ओलीजी जानु भएन, बैठक आज 20 मिनट बसेर बैठक स्थगित भयो। ओलीजी किन जानु भएन, अब के खेल सुरु भएको हो नेकपाभित्र फेरि भन्ने जिज्ञासा सुरु भयो आजदेखि। फेरि पनि गन्जागोलमै रुमलिनु पर्ने नेपाली मिडिया, विश्लेषक, बुद्धिजीवी सबैले नै फेरि त्यहाँ त्यही ढुङ्गो पेल्नमै लाग्नुपर्ने स्थिति देखियो। के भएको हो भन्नु सर, यो बताइदिनुहोस् त।
नेकपा भित्रको अन्तरसङ्घर्ष लामो समयदेखि चल्दै नै आएको छ। यो अन्तरसङ्घर्षमा एकातर्फ प्रधानमन्त्री ओली अथवा पार्टीका अध्यक्ष र अर्कोतर्फ प्रचण्ड, माधव कुमार नेपाल लगायतका गर्ने नेताहरू, दुईटा मोर्चाको बीचमा अथवा दुईटा पक्षहरूको बीचमा जुन किसिमको अन्तरसङ्घर्ष जुन चल्दै के आएको थियो, यो अन्तरसङ्घर्ष चाहिँ धेरै उतार चढावबाट के गुज्रिने गरेको छ। कहिलेकाहीँ यो अन्तरसङ्घर्षले अब विभाजनै गरिसक्यो पार्टी भन्ने स्थितिमा पुग्ने, फेरि त्यो 81 सेलार उनीहरूको बीचमा एउटा मेलमिलाप जस्तो अथवा अन्डरस्ट्यान्डिङ पनि हुने गर्दै आएकोमा अब अहिले चाहिँ नेकपाभित्रको जुन अन्तरसङ्घर्ष हो, यो अन्तरसङ्घर्ष निकै सङ्घीन र गम्भीर स्थितिबाट के गुज्रेको छ। अब यो पछिल्लो समयको लागि यो यहाँभित्रको अन्तरसङ्घर्षको परिस्थितिलाई के भनेदेखि अलिकति मूल्याङ्कन गरौँ। खास गरेर प्रधानमन्त्री ओलीको चाहिँ एउटा निरन्तर एउटा के भने धारणा के लिएर आएको छ भने कि पार्टीको अध्यक्ष पद पनि आफूले के भनेदेखि नछोड्ने र प्रधानमन्त्री पद त छोड्ने कुनै कुरै भएन भन्ने प्रधानमन्त्री ओलीको अडान। त्यसकारण के हो भने यो सबै के हो भने पार्टी कमिटीहरूको अनावश्यक रूपमा बैठक के गराइराख्नु जरुरी छैन। त्यो भन्नुको पछाडि के भने प्रधानमन्त्री ओली खास गरेर के भने सचिवालयमा, त्यसपछि स्थायी समितिमा, केन्द्रीय समितिमा अल्पमतमा परेको हुनाले त्यो किसिमको अडान के भने देखिन्थ्यो। अर्को पक्ष प्रचण्ड लगायतका अन्य माधव नेपालहरूको अर्को भनाइ के हो भने होइन, अब के भने पार्टीको निर्णय अनुसार प्रधानमन्त्री चल्नुपर्छ, पार्टीको निर्णय अनुसार नै के भनेदेखि अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको पक्ष यो बिचमा हुँदै गएकोमा यही कुरामा द्वन्द्व हुँदाहुँदै कि जब प्रधानमन्त्री ओलीले बैठकै डाक्न अथवा बैठकै गर्न अस्वीकार गरिसकेपछि प्रचण्ड लगायतले एउटा के भने 19 पृष्ठको, कसैले आरोपपत्र भन्छन्, कसैले सुझाव पत्र भन्छन्, कसैले प्रस्ताव भन्छन्,
प्रस्ताव भन्छन्, कसैले दस्तावेजै भनिरहेछन्, छापेर पुर्याइसके जनतामा।
दस्तावेजै भन्छन्। यो भएपछि चाहिँ यो के भने यी दुईटा समूहहरू, दुईटा गुटहरूको बिचको जुन द्वन्द्व थियो, अनि त्यसपछि एउटा शत्रुतापूर्ण रूपमा परिणत भयो र त्यसको जवाबमा प्रधानमन्त्री ओलीले ठ्याक्कै 19 पृष्ठको थियो भने त्यसको ठिक डबल 38 पृष्ठको फेरि उहाँले अर्को के भने आरोपपत्र के भनेदेखि प्रस्तुत के भने गर्नुभयो। अब त्यो आरोपपत्र गएपछि उनीहरूको बिचमा अब करिब करिब के भनेदेखि अब सँगै बस्न नसक्ने, कुराकानी पनि गर्न नसक्ने, एक अर्कालाई गम्भीर प्रकृतिका आरोप प्रत्यारोपण गर्ने स्थिति हो। यही सन्दर्भमा के भने जस्तो 13 गते त्यहीँ के भनेदेखि जुन 19 पृष्ठ 38 पृष्ठको जुन के भनेदेखि जवाब प्रधानमन्त्री ओलीले पेश गरेको थियो र यी दुवैको विषयमा जब के भने छलफल के भने भइसकिसकेपछि प्रधानमन्त्री ओलीको के भनेदेखि एउटा अडान रहेको के भने देखियो। त्यो अडान भनेको कुरा के हो भने कि यो के भने अहिले भएका जति पनि कमिटीहरू छन् ती भनेका अन्तरकालीन कमिटीहरू हुन् र यिनीहरूको के भनेदेखि अन्तर्कालीन भएको हुनाले बहुमत र अल्पमतको आधारमा निर्णय गर्नु हुँदैन, त्यो निर्णयलाई के भने म के भने मान्दिनँ भन्ने प्रधानमन्त्री ओलीको लबीको अथवा प्रधानमन्त्री ओलीको के भने भनाइ। अर्को पक्ष के भने होइन, पार्टीको निर्णय अनुसार जानुपर्छ, यहाँ आएका दुईटा प्रतिवेदनहरू आएका छन्, ती प्रतिवेदनहरू अब कमिटीहरूमा के भने छलफलमा हुनुपर्छ र यसबाट एउटा निष्कर्ष निकाल्नुपर्छ भनेपछि प्रधानमन्त्री ओलीले यो 16 गतेको बैठकमा चाहिँ आज जुन के भने 17 गतेको थियो नि, आजको बैठकमा म के भने आउँदिनँ।
यस्तो किसिमको के भने बैठकमा अल्पमत र बहुमतको कुरा गर्ने र यो दुइटै के भने प्रतिवेदन छलफलमा लाने भन्ने जुन कुरा छ त्यसको मेरो सहमति छैन, म आउँदिनँ भनेर के भनेदेखि भनिसकेपछि आज प्रधानमन्त्री ओली बैठकमा आज के भने उहाँले नगएको भन्ने कुरा अहिले के भनेदेखि सुन्निमा आएको छ। अब यहाँ प्रश्न उठेको छ, प्रधानमन्त्री ओली आज बैठकमा किन जानु भएन? अनि त्यसपछि अर्को पक्ष जो प्रधानमन्त्री ओलीलाई पार्टीको निर्णय अनुसार चलाउनको लागि प्रधानमन्त्री ओलीको विरुद्धमा अप्रिय निर्णय गर्न पनि तयारी गरिरहेको अर्को पक्षले के भने बैठक 20 मिनट बसेर बैठक रोक्ने किन तयार भयो? अहिले अहम प्रश्न त
र त बहुमत छ, अब ओलीजी जानु भएन, बहुमतलाई टेर्नु भएन, पार्टीलाई टेर्नु भएन भन्ने निष्कर्ष निकाल्ने हो भने त आजको बैठकले ओलीजीलाई कारवाही गरिदिए पनि हुन्थ्यो। किन बैठकमा त्यो कुनै निर्णय हुन सकेन भन्ने अर्को जिज्ञासा, ओली जानु भएन किन भन्ने एउटा जिज्ञासा तपाईँले राखि नै हाल्नुभयो।
सकेन हो।
यो टाउका गन्ने र दोस्रो अध्यक्षको दस्तावेजलाई आधिकारिक मानेर छलफल गर्ने कुरामा ओलीजी हुनुहुन्न, त्यही भएर जानु भएन भन्ने कुरा तपाईँले राख्दै गर्दा यसरी नजाने ओलीलाई बहुमत पुग्नेहरूले चाहिँ किन कारवाही गर्न नसकेको भन्ने अर्को विषय छ।
हो एकदम यो यही कुरो चाहिँ अहिले के भने जिज्ञासाको विषय के भने बनेको छ।
यो क्लियर गरिदिनुहोस् त बोर्ड सर।
प्रधानमन्त्री ओलीको जुन व्यक्तिगत के भनेदेखि प्रधानमन्त्री ओली लगायतका के भनेदेखि ओली गुटमा रहेका व्यक्तिहरू केही व्यक्तिहरूको एउटा धारणा, विचार अथवा के भने रोडम्याप क्लियर देखिन्छ। त्यो भनेको के हो भने अब यो प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूसँग सँगै के भने बस्न सकिँदैन, अर्को पार्टी निर्माण गर्नुपर्छ भनेर जुन अर्को पार्टी त नेकपा एमाले त दर्तै के भने गरिसकेको स्थिति के भने छ। त्यो भएको हुनाले त्यो पार्टी नै विभाजन गरेर काङ्ग्रेससँग मिलेर वैकल्पिक सरकार बनाउने होइन, त्यो बाटो सम्भव भएन भने संसद विघटन गर्ने लगायतको त्यो लाइन चाहिँ प्रधानमन्त्री ओलीको एउटा सुरुवातदेखि नै के देखिन्छ भने त्यो रोडम्यापमा क्लियर भएको देखिन्छ। तर प्रधानमन्त्री ओलीकै गुटमा रहेका अन्य अलिक शीर्ष नेताहरू, कार्यकर्ताहरूको चाहिँ के देखिन्छ भने कि पार्टी के भनेदेखि विभाजन गर्नु हुँदैन र प्रधानमन्त्री ओलीले पनि के भने पार्टी कमिटीभित्रै गएर अन्तरसङ्घर्षमा सहभागी हुनुपर्छ भन्ने कुरो के भने ओली गुटभित्रै देखिन्छ। यसले गर्दाखेरि ओली गुट अहिले के भने विभाजित रूपमा अवस्था हो। योभन्दा अगाडिको जुन बैठकमा पनि जब 19 पृष्ठको प्रचण्डले के भनेदेखि प्रस्ताव पेश गरेपछि प्रधानमन्त्री ओली त भयङ्कर आक्रोशित हुनुभएको थियो, म बैठकमै जान्न भन्ने किसिमको उहाँको कुरा थियो नि त, थिएन। तर के हो भने पछि चाहिँ के हो भने उनकै के भनेदेखि गुटकोबाट चाहिँ बैठकमा भाग लिनुपर्छ भन्ने किसिमको दबाब भइसकेपछि त्यति बेला पनि त्यो 13 गतेको बैठकमा पनि प्रधानमन्त्री ओलीले भाग लिएको कारण चाहिँ के भने त्यो कारण के भनेदेखि थियो। अब मलाई लाग्छ यो अहिले आज बैठक 20 मिनट बसेर त्यसपछि कारबाहीलाई अगाडि नबढाइकन स्थगित भएको कुरा के लाग्छ भने ओली गुट भित्रैका प्रभावशाली जो पार्टी विभाजनको पक्षमा छैन, पार्टीको के अन्तरसङ्घर्षबाटै एउटा के भनेदेखि निष्कर्ष निकाल्नुपर्छ र पार्टीभित्रै के भने एउटा सहमति बनाएर जानुपर्छ र पार्टी विभाजन हुँदाखेरि त्यसले के भने नेकपा के भने सिद्धिन्छ अथवा के भने हामी सबै सिद्धिन्छौँ भन्ने किसिमको जुन के भने धारणा राखेको समूह छ त्यसले सायद के भने हामी ओलीजीलाई मनाउँछौँ केही दिन के भनेदेखि जस्तो 20 गतेसम्म भनेको छ नि, 20 गतेसम्मको लागि एउटा छलफल गर्न ओलीजीलाई मनाउनको लागि टाइम के भने मागेर स्थगित भएको जस्तो के लाग्छ। होइन भने त अर्को के भने प्रचण्ड, माधव कुमार नेपालहरूको त के भनेदेखि झलनाथ खनालहरूको त के देखिन्छ भने हिजोकै के भनेदेखि बैठकमा पनि भएको छलफल अनुसार त निकै तिक्ततापूर्ण भनाभन भएको स्थिति छ। प्रधानमन्त्री ओलीले आफ्नो तरिकाले के भनेदेखि कडा रूपले प्रस्तुत भएको छ भने छैन, तिक्तता भएको छ।
होइन, यहाँभन्दा हुने ठाउँ छैन। तिक्तताको हिसाबले ओली र प्रचण्ड माधव झलनाथहरूका बिचमा तिक्तताको कुनै सीमा छैन, त्यो छताछुल्ला आइसकेको छ। अब नि बोर्ण सर, जब जब यो एकदम टुट्ने फुट्ने स्थिति आउँछ नि, त्यस बेला चाहिँ फेरि पावर सेन्टर नै प्रधान बनेको देखिन्छ। जस्तो राष्ट्रपतिका पटक पटकका भूमिकाहरू नेकपामा जोडिँदै आएका छन् र विवादित पनि हुनुभएको छ। अब फेरि यो जुन खालको किचलो यहाँ सिर्जना भएको छ, यो किचलोले फेरि राष्ट्रपतिकै भूमिका खोज्दैछ कि भन्ने पनि एउटा अर्को गर्न सकिन्छ।
अब यो त अब हेर्नुहोस्, अर्को कुरो अहिलेसम्म हेरौँ, प्रधानमन्त्री ओलीलाई पार्टी विभाजनबाट रोक्नको लागि निर्णायक भूमिका खेलेको पर्दा पछाडिबाट राष्ट्रपति विद्यादेवी भण्डारीले देखिन्छ।
के हो त्यतापट्टि जाँदैछ फेरि यो?
यो अध्यादेश पहिला सुरुवातमा अध्यादेश पार्टी विभाजनको गर्न खोज्दा पनि राष्ट्रपतिको कारणले ओली अडिएको देखिन्छ। दोस्रोपल्ट यो के भने केही दिन अगाडि के भनेदेखि मात्रै जति बेला के भने नेकपाभित्रको अन्तरसङ्घर्ष धेरै के भनेदेखि चुलिएको अवस्था थियो, त्यति बेला के भने संसद विघटनको प्रस्ताव त प्रधानमन्त्री ओलीले राष्ट्रपति समक्ष लगेको,
त्यसलाई उहाँले मान्नु भएन भन्ने बजारमा आयो।
त्यो कुरालाई नमानेको भन्ने कुरा पनि सार्वजनिक भएको छ। भएको हुनाले पार्टी विभाजन गर्नबाट ओलीलाई के भनेदेखि ब्रेक लगाउने भनौँ न, रोक्ने भूमिकामा के भने राष्ट्रपति विद्यादेवी भण्डारी भएको कुरा अब कहीँबाट छिपेको स्थिति के भने छैन। अब मलाई लाग्छ सायद के भने अहिले मैले जुन भने नि यो केही समय 20 गतेसम्म पर सार्नु पर्यो, ओलीलाई के भनेदेखि त्यो मिटिङमा सहभागी गराउँछौँ भन्ने किसिमको प्रस्ताव पनि, लबिङ पनि सम्भवतः राष्ट्रपति विद्यादेवी भण्डारीकोबाट भएको हुनसक्छ। अब मलाई के लाग्छ भने जस्तो नेकपाभित्रमा विशेष त के भने दुईटा ठुला ठुला गुटहरू छन्। दुईटा गुट देखिए नि, पहिला त के भने तिनवटा गुटहरू थिए, एउटा के भने ओलीको गुट, अर्को भनेको के भने प्रचण्डको गुट, अर्को माधव कुमार नेपालको गुट, अनि झलनाथ र के भनेदेखि वामदेवको साना साना गुट के भने रहेका थिए। तर अब अहिले दुईटा गुट के भने निर्माण भएका छन्। अहिले केन्द्रीकृत रूपमा दुईटा मोर्चा भनौँ न, एउटा ओलीको गुट, अर्को भनेको के भने ओली विरोधी प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको के भनेदेखि अर्को के भने विरोधी संयुक्त मोर्चा गुट के भने को संयुक्त मोर्चाको रूपमा के भने रहेको छ।
र झलनाथहरूको अर्को संयुक्त मोर्चा विरोधी
तर यहाँ के देखिन्छ भने ओली गुट बाहिर हेर्दाखेरि नाम चाहिँ ओलीको गुटको पनि देखिन्छ, तर त्यसको असली लगाम भने चाहिँ ओलीसँग देखिँदैन। त्यो गुटकोमा निर्णायक मान्छे चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी नै के देखिन्छ। र राष्ट्रपति विद्यादेवी भण्डारीको के भने इसारा बिना अथवा राष्ट्रपति विद्यादेवी भण्डारीको चाहनालाई क्रस गरेर प्रधानमन्त्री ओलीले केही गर्न सक्ने अवस्था छैन। होइन भने किन यतिमा चाहिँ विचार गरे हुन्छ। प्रधानमन्त्री ओली जस्तो अहिले नेपालमा अहिलेसम्म भएका शीर्ष तहमा पुगेका प्रधानमन्त्री भएका भने राजनीतिकोमा एउटा के भने हठी स्वभावका मानिन्थे के भनेदेखि गिरिजाप्रसाद कोइराला। अब यी के भने गिरिजाको पनि के भने कैयौँ त्योभन्दा पनि कैयौँ गोटा अहमकार, गिरिजाभन्दा पनि कैयौँ गुणा अहमकारी र हठी स्वभाव कस्तो देखिन्छ? ओलीको के भने देखिन्छ। ओली यो के भने जेसुकै होस्, जेसुकै देश डुबोस्, पार्टी डुबोस्, त्यो मतलब होइन, तर आफ्नो हट पुरा आउनुपर्छ भन्ने किसिमको एउटा मान्यता राख्ने मान्छे देखिन्छ अहिलेसम्म राजनीतिक व्यवहारले त। तर त्यस्तो गर्ने मान्छे म पार्टीमा भाग लिन्न भन्दा पनि भाग लिन आउने अगाडि त आउनुभयो नि त, त्यो भएको पछाडिको कारण के हो भने रियल के जो शक्ति हो त्यो शक्ति को छ भने प्रधानमन्त्री ओलीसँग के नै छैन। यसको पछाडि अर्को कारण पनि छ, अन्तर्राष्ट्रिय फ्याक्टर पनि छ। अहिले हेर्नुहोस् नेपालको राजनीतिमा तिनवटा विदेशी शक्तिहरूको के भनेदेखि जो भूमिका छ त्यो भूमिका निकै बढेर के भने गएको छ।
बढेर गएको छ। बोर्ण सर, यो अन्तर्राष्ट्रिय भूमिका, पावर सेन्टरको भूमिकामा एकछिनपछि म तपाईँलाई जोड्छु। एउटा मलाई आश्चर्य लागेको विषय, जो अल्पमतमा छ त्यसले पार्टी फुटाउन सक्छ, जो पार्टीभित्र अल्पमतमा छ त्यसले पार्टी फुटाउन बल गरेको छ भन्ने प्रसङ्ग जोडिरहँदा अल्पमतमा हुने टुक्रिएर जान्छ कि पार्टी फुटाउँछ?
त्यो त के भने अब यस्तो छ जहाँसम्म त्यही जस्तो
यो बडा आश्चर्य नि। बहुमतले ओलीलाई नियन्त्रण गर्न नसकेको कारण यो केले हो भन्ने कुरा अझै क्लियर भएन क्या।
म यही तपाईँलाई भन्दैछु, अहिले के हो भने जुन नेकपा जुन विभाजनको कुरा छ नि, अब यहाँ दुईटा गुटहरूको बिचको के भनेदेखि रणनीतिको विषयमा कुरा गरौँ। अघि पनि मैले भने प्रधानमन्त्री ओली को लक्ष्य
विभाजन हो, त्यो केले रोक्यो त ओलीजीलाई?
विभाजन नै हो, त्यो विभाजनै हो। तर त्यो विभाजन के हो भनेदेखि तत्काल के भने गर्न सकिन्छ नि तत्काल गर्ने, तत्काल सकिँदैन भने पनि के भनेदेखि अलिक समयपछि अथवा आफू बलियो भएपछि गर्ने भन्ने प्रधानमन्त्रीको त एक सूत्रीय गेम प्लान हो उहाँको भनेदेखि प्रधानमन्त्री लगायतको। तर अब यो हो, अब यसमा के हो भने प्रधानमन्त्री ओलीको भनेदेखि गुट के विभाजन गर्न नसक्नुको पछाडि कारण के हो भने एउटा त के भने संसद केन्द्रदेखि अथवा नेकपा विभाजन गर्नको लागि संसदीय दलमा विभाजन गरेर काङ्ग्रेससँग नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति शेरबहादुर देउवासँग मिलेर संयुक्त सरकार गठन गर्ने भन्ने कुरो त यो पछिल्लो समय पनि चर्चाको विषय निकै भन्यो नि त।
हो, यो उहाँ किन सफल हुनु भएको छैन यसमा अलिकति जाउँ।
तर त्यहाँ असम्भव त्यो बाटो कसरी भयो? करिब करिब त्यो बाटो एउटा तय भइसकेको, मैले सुने त्यति बेला त मन्त्रालयसम्म के भने बाँडफाँड भइसकेको, दिने भन्नेसम्म भइसकेको आएको हो।
10वटा मन्त्रालय र काङ्ग्रेसलाई दिने भन्ने सम्मका कुरा बजारमा आएका हुन्।
तर त्यति बेला के हो भने काङ्ग्रेसभित्रकै जो के भने कोइराला लबी हो, त्यो लबी र अझै त कति भनेदेखि शेरबहादुर देउपा कि कैयौँ के नेताहरू पनि ओलीसँग मिलेर सरकार बनाउनु हुँदैन भन्ने भएको हुनाले त्यो बाटो के भनेदेखि सहज भएन, एउटा कुरा, एउटा कारण।
भएन, एउटा पार्टी नफुट्नुको एउटा कारण, अर्को कारण
अब दोस्रो कारण भनेको प्रधानमन्त्री ओलीले चाहिँ के सोच्यो भने ए त्यसो भने मलाई बढी नै पेल्ने हो भने म संसद विघटन के भने गरिदिन्छु भन्ने लाइन थियो। तर संसद विघटन गर्न त एउटा संविधानले पनि के भने संसद विघटन गर्ने जबसम्म के भने वैकल्पिक सरकार बन्ने अवस्था आउँछ तबसम्म संसद विघटन गर्ने व्यवस्था के भने संविधानमा गर्ने छैन।
छैन,
छैन भएको हुनाले जबरजस्ती गर्दा त भोलि गएर अदालतले त्यसलाई के गरिदिन सक्छ, स्टे गरिदिन सक्छ, फेरि संसद पुनर्विस्तार गरिदिन सक्छ।
त्यो विघटन गर्ने पाटो पनि असंवैधानिक हुने भयो,
अब भयो। अनि त्यसमा पनि के हो भने प्रधान के भनेदेखि जस्तो राष्ट्रपति विद्यादेवी भण्डारीको के भने त्यो के भने संसद विघटन गर्ने ओलीको प्रस्तावलाई अस्वीकार गरेको भन्ने कुरा नि त सार्वजनिक भइसक्यो।
अस्वीकार गरेको सार्वजनिक भयो, त्यहाँ बन्द भयो।
ती दुइटै बाटो बन्द भयो। अब अहिले त स्थिति के हो त ओलीजीको रणनीति भने अब ओलीजी अहिले के हो भनेदेखि आफ्नो के भनेदेखि अहङ्कार, जिद्दीपन छोड्न पनि के नसक्ने, केही गर्न पनि नसक्ने, मुरमुर्याएर के भने बस्नुपर्ने स्थिति के भने अहिले स्थिति के भने भएको छ।
अब के हो बताइदिनुहोस् त।
भएको हुनाले अब अहिले चाहिँ ओली त के भने यो समय केही यति बेला के भनेदेखि केही के भनेदेखि यस्तो किसिमको के भने मिटिङमा म जान्न भनेर अलिकति टाङ अड्याउने र आफू झुक्दाखेरि पनि कम झुक्नु परोस्, आफूले गुमाउँदाखेरि पनि कम गुमाउनु परोस् भन्ने रणनीतिमा देखिन्छ। तर मलाई लाग्छ यो अन्य विकल्प के भने पार्टी के भने विभाजन गर्ने, संसद विघटन गर्ने यी सबै कुराहरूको बाटो ढोका बन्द भएको हुनाले अब ओलीजी के भने अहिले टाङ अडाए पनि अन्ततोगत्वा त के भने अहिले के भने उहाँ पार्टीकै कमिटीको छलफलमा आउनुपर्ने बाध्यात्मक स्थिति उहाँलाई छ, अर्को बाटो छैन।
ठिक छ, बोर्ण सरलाई मैले यहाँ रोकेर समग्रमा अब ओलीजीका सबै विकल्प सकिए, उहाँ ढोका झ्यालढोका थुरेको बिरालो जस्तो भएर बस्नु भएको छ अहिले भन्ने तपाईँको विश्लेषण रह्यो।
सिकिए भयो भयो
उहाँलाई यहाँ छोडिदिएर, ओलीजीलाई ठ्याक्कै त्यही ढोकाभित्रै छोडिदिएर प्रचण्डको अकर्मण्यता चाहिँ के हो त्यतापट्टि पनि अलिकति छलफल गरौँ न। ल ओलीजी त एक्लिनु भयो, घेराबन्दीमा पर्नुभयो, ढोका थुनियो, सबै कुरा भयो, उहाँ चाहिँ एक्लै मुरमुरिनु भएको छ, बाध्यता भएर पार्टीको उसमा आउनुपर्छ भन्ने एउटा विश्लेषण रह्यो। तर त्यस्तो अवस्थामा पनि जबरजस्ती गर्ने र पार्टीको विधि पद्धतिलाई नमान्ने, ओलीलाई कारवाही गर्न नसक्ने प्रचण्ड समूहको, प्रचण्ड माधव झलनाथ समूहको नियति चाहिँ के हो?
अब यस्तो छ, यस्तो के छ भने पहिला यहाँ के हो भने तपाईँलाई संयुक्त मोर्चा भनिहाल्नुभयो, जुन मोर्चा जस्तो के भने प्रचण्ड भयो, माधव कुमार नेपाल भयो, झलनाथ खनाल भयो, त्यसपछि के भनेदेखि वामदेव गौतम, नारायण काजी श्रेष्ठ भन्नु, त्यो के भने एउटा संयुक्त मोर्चा जस्तो छ।
एकदम क्लियर राखिदिनुहोस् है बोर्ण सर। होइन मोर्चै त जस्तो छ अहिले त,
उनीहरूको भिन्न भिन्न विभिन्न इन्ट्रेस्ट छ। जहाँसम्म तपाईँले प्रचण्डको प्रश्न किन उठाउनुभयो, प्रचण्ड अहिलेको नेकपाभित्रको हिजोको पूर्व माओवादीको के भने समूहबाट आएको शक्तिको हिसाबले हेर्ने हो भने प्रचण्ड अहिले कमजोर अवस्थामा रहेको व्यक्ति हो, नेता हो। किन हो भने अहिले के भने पूर्व माओवादीकै कैयौँ नेताहरू के भनेदेखि पद प्रतिष्ठाको लोभ लालचमा बिस्तारै उनीहरू के भनेदेखि बिच बाटोमा उभिएर उनीहरू हेरिरहेका छन्, कतातिर के भनेदेखि लाभ हुन्छ, ओलीतिर जाँदा लाभ हुन्छ कि लाँदा लाभ हुन्छ भनेर उनीहरू यसरी के भनेदेखि लागेको के भने स्थिति छ।
कतातिर जाँदा लाभ हुन्छ, प्रचण्डतिर जाँदा लाभ हुन्छ,
यसले के भने उसले कमजोर बनाएको छ। अब अहिले भनेको नेकपाभित्रको वास्तविक शक्ति यो के भने प्रचण्ड माधव कुमार नेपालको जुन संयुक्त मोर्चा छ नि, त्यसको वास्तविक शक्ति भनेको छ माधव कुमार नेपालको नेतृत्वमा छ। र माधव कुमार नेपालहरू र झलनाथ खनालहरूको स्पिरिट चाहिँ के देखिन्छ भने ओलीलाई घेराबन्दी गर्दै चितुवालाई खोरमा थुन्ने जस्तो पार्टीका कमिटीभित्र पनि थुन्ने, ओलीलाई के हो त भनेदेखि पार्टी विभाजन गर्न के भने नदिने, जसले गर्दाखेरि पूर्व एमालेहरू दुईटा धारमा विभाजित नहुन्, भन्ने उनीहरूको के देखिन्छ कि उनीहरू के भने ओलीलाई के भनेदेखि एक्ल्याउँदै एक्ल्याउँदै ओलीकै गुटका मानिसहरूलाई पनि आफ्नो निकट के नै ल्याउँदै पूर्व एमाले चाहिँ दुईटा पार्टीमा विभाजित हुन नपरोस्, त्यो पर्यो भने भोलि गएर आफू कमजोर हुनुहुन्छ भन्ने उनीहरूको रणनीति के नै रहेको हुनाले अब अहिले के देखिन्छ भनेदेखि यिनीहरू हेस्टी चाँडो निर्णय नगरेर यिनीहरू बिस्तारी बिस्तारी घेरालाई फराकिलो घेरा बनाउने, त्यो घेरालाई बिस्तारै कस्तै कस्तै लाने उनीहरूको रणनीति देखिन्छ।
नदिने।
त्यसकारण के हो भने सायद प्रचण्डको मात्रै जोड बल र त्यहाँभित्र शक्ति चालिएको भने त यति बेला उसले हायर फायर गरिसक्थ्यो कि होइन, तर त्यो हायर फायर गर्न सक्ने अवस्था त अहिले प्रचण्डको छैन।
यो भयो आन्तरिक अवस्था, यी गुटहरूको चलखेल र भूमिका के के, कसरी कसको उद्देश्य के र कुन तरिकाबाट को अगाडि बढ्न खोजेको भन्ने यो भयो आन्तरिक कुरा।
हो।
अब यहाँ बाहिरी कुरा चाहिँ विचार गरौँ न त, बाहिरी भूमिका चाहिँ के छ, इन्टरनेसनल भूमिका, अन्तर्राष्ट्रिय भूमिकाको कुरा अलिकति जोडौँ त। किनभने ओलीजीसँग पनि प्रधानमन्त्री राज्य सत्ता चलाउनु भएको छ, त्यहाँ पनि बाहिरी भूमिका इन्ट्रेस्ट पक्कै पनि काम गरेकै छ। प्रचण्डजी त अब इतिहास उहाँको विरासत अर्कै खालको हो, पहिलेदेखि नै आउनुभएकै छ, अझ बलियो ढङ्गले आएको नेता हो उहाँ पनि। माधवजीको आफ्नै इतिहास छ। यी शक्तिशाली नेताहरूका टाउकामाथि चाहिँ अर्को पावर पनि एक एकवटा झुन्डिएकै छ भन्ने कुरा त सबैलाई जगजाहेर छ। यो कसरी रगडाइराखेको छ यो बताइदिनुहोस् त।
अब हेर्नुहोस्, एउटा विडम्बना भन्नुपर्छ, तर यो कटु सत्य हो, वास्तविकता हो। नेपालको राजनीति जब ती बेला के निर्णायक मोड लिन्छ नि, त्यो आन्तरिक कारणभन्दा बाह्य कारणले निर्णायक मोड लिएको छ।
बाह्य कारण
चाहे तपाईँ 7 सालको क्रान्ति भन्नुहोस्, चाहे 17 सालको घटना भन्नुहोस्, चाहे के भने 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 62 63को आन्दोलन भन्नुहोस्, जोड्दै ल्याउँ, यो सबै के भने निर्णायक जब राजनीतिले घटनाक्रम लिन खोज्छ नि, त्यसमा चाहिँ के भने आन्तरिक गौण बन्ने, वास्तवमा हुनुपर्ने त आन्तरिक प्रमुख, बाह्य गौण बन्नुपर्ने हो।
52देखि नै जोडौँ न, 52, 62, 63।
तर नेपालको राजनीतिमा चाहिँ बाह्य प्रमुख आन्तरिक गौण भन्ने गरेको पनि छ। अब तपाईँले अहिले वर्तमान स्थितिमा जुन नेपालको राजनीतिमा के देखिन्छ भने तिनवटा शक्तिहरू, दुईटा छिमेकी देश चीन र के भारत र अमेरिका लगायतका पश्चिमा शक्ति, तिनवटा शक्तिको यहाँ के भने चलखेल बेसरी के भने बढेको स्थिति छ। त्यो बढेको स्थितिमा तपाईँ अब कुन चाहिँ के भने अब नेकपाभित्रकै हिसाब गरौँ, अहिले बाहिर पार्टीहरूका छोडिदिनुहोस्, नेकपाभित्रकै के भनेदेखि यी गुटहरूमा शक्ति संरचनामा समीकरणमा हेर्दाखेरि के भने जस्तो प्रधानमन्त्री ओली तैको विषयमा अब धेरै छलफल गरिराख्नुपर्ने जरुरी छैन। ऊ चाहिँ के भनेदेखि अमेरिकन लगायतका पश्चिमी शक्तिको मोर्चामा रहेको अब क्लियर रूपमा के भने देखिन्छ। त्यो के भने इन्डो पेसिफिक स्ट्राटेजी को कुरा होस्, एमसिसी पास गर्ने कुरा हो, त्यसबाट के भनेदेखि देखिन्छ। र अनि अर्को चिज के भने प्रधानमन्त्री ओली के भनेदेखि पश्चिमा के भनेदेखि मोर्चामा खडा भएको स्थितिमा यहाँ के भन्छ भने त्यसको अब बाध्यताले भन्नुहोस् अथवा स्वीकार गरेर भन्नुहोस्, जेसुकै गरेर भन्नुहोस्, त्यसको विरुद्धमा के भनेदेखि रहेको अर्को के भने चीन पक्षीय जो मोर्चा हो नि त्यसमा के भने प्रचण्डहरू के भने खडा भएको के
त्यसको मतलब प्रचण्डजीले वेस्टर्नहरूको कित्ता छोडेर यता आउनुभयो भन्ने।
आउन पर्ने बाध्यता स्थिति भयो नि,
अहिले प्रचण्डले पश्चिमाको केन्द्र छोडेर चीनतिर
आएको स्थिति हो।
आएको स्थिति हो वर्तमान राजनीति, त्यो हो अहिलेको स्थिति।
यो किनभने एकदम सही होइन भने
त्यही अन्तर्गत हो माधव नेपाल, झलनाथ वामदेवहरूको पनि भूमिका।
छ छ छ त्यो छ। अब के देख्यो जस्तो के भने माधव कुमार नेपाल
तर प्रचण्ड अझै दोहोरो खेलिरहेका छन् भन्ने पनि त चर्चा छ।
छ, तर त्यो बाहिर एउटा भन्ने कुरा मात्रै हो। तपाईँले के भने जति बेला के भने शक्ति अन्तर्राष्ट्रिय शक्तिहरूको के भनेदेखि सङ्घर्ष धेरै तीव्र बन्छ नि, मान्छे दोहोरो भूमिका खेल्नै सक्दैन नि। अब अहिले के भने जस्तो के भने प्रचण्ड पश्चिमा लबियाले रहने हो भने के गर्नु पर्यो भने त ओलीलाई नेता मान्नु पऱ्यो परेन, ऊ त त्यसलाई नेता मान्न तयार छैन, त्यस कारण ऊ त बाध्य भएर कहाँ जानु पर्यो, अर्को के भनेदेखि मोर्चामा जानु पऱ्यो कि परेन।
ठिक छ, क्लियर छ पूर्ण सर तपाईँले राख्नुभएको कुरा।
अब यहाँ चाहिँ के हो भने हिजो यहाँ अलिकति के भने के समस्या के भनेदेखि आएको स्थिति थियो भने मूलत के भनेदेखि ओली खुलेर पश्चिमा के भनेदेखि मोर्चामा अनि चिनिया मोर्चामा प्रचण्ड लगायतका के भनेदेखि नेताहरू रहेको, अनि भारतको चाहिँ क्लियर चाहिँ भारतीय जो मोर्चा थियो नि, भारतको चाहिँ यी दुई मध्ये कसको लागि समर्थन हो भन्ने कुरा क्लियर भएको स्थिति के भने थिएन, किनभने त्यो त के भनेदेखि यो नक्साकाण्डले गर्दाखेरि त्यो एउटा के अरे विवादको रूपमा के अरे लिएर आएको थियो। तर अहिले पछिल्लो घटनाक्रमले चाहिँ के देखिन्छ भने जब अमेरिकन विदेश मन्त्री पम्पियो, परराष्ट्र मन्त्री पम्पियो के भनेदेखि भारत आएर बेकार सम्झौता समेत गरिसकेपछि अब अहिले भारत के हो त भने पश्चिमा मोर्चा अमेरिकन मोर्चामा के गएको के अरे स्थिति छ।
भनेपछि ओलीजीलाई पनि अब भारतको समर्थनै देखियो भन्ने हो तपाईँको तर्क?
हो, पश्चिमा मोर्चामा गएको छ। पश्चिमा मोर्चालाई गएको हुनाले अब अहिले के हो त भनेदेखि अमेरिका लगायतका पश्चिमा शक्ति र भारतले संयुक्त नेपाल नीति अन्तर्गत अब नेपालमा के भने क्रियाशील हुन थालेका छन्। त्यो उद्देश्य भनेको के भने चीनलाई नै घेराबन्दी गर्नु हो, चीनलाई के भनेदेखि नेपालकोमा चिनिया प्रभावलाई कम गर्ने हो भन्ने कुरा हो। यही अन्तर्गत अस्ति तपाईँ यही अन्तर्गत आएको कुरा कुन हो त भन्दाखेरि जस्तो के भने भारतीय खुफिया एजेन्सीका प्रमुख रका प्रमुख सामन्त कुमार गोयल, त्यसपछि आएर के भनेदेखि सेना प्रमुख, अनि भर्खरै आएको के भनेदेखि विदेश सचिव, त्यो एउटै श्रृङ्खलाबद्ध रूपमा उनीहरू के अरे आएको देखिन्छ।
सेना प्रमुख, विदेश सचिव
र त्यसले के देखिन्छ भने यो इन्डो वेस्ट जो के भनेदेखि लबी नेपालमा चलखेल गरिरहेको छ, तिनीहरूले अहिले पनि के भने अब अहिले के जस्तो त्यसले घटनाक्रमले के देखाउँछ भने ओलीमाथि पनि पूर्ण के भने विश्वास गर्न नसकेको अथवा के भने विश्वास त गरेको तर ओलीबाट आफ्नो काम फत्ते हुन्छ भन्ने नसोचे जस्तो किसिमको देखिन थालेको छ। उनीहरूले कहाँ केन्द्रीकृत गरेको छ उनीहरूको ध्यान देखिन्छ भने सेनामा। सेना रियल के भने यहाँको शक्ति हो। अब ओलीको त्यहाँ पार्टीभित्र के भने कमजोर स्थिति रहेको र निर्णायक शक्ति भूमिका निभाउन नसक्ने स्थिति भएको अथवा नेकपालाई विभाजन गरेर काङ्ग्रेससँग के भने मिलाएर के भने अर्को वैकल्पिक सरकार पनि बनाउन नसकेको स्थिति भएको हुनाले यति बेला के भने अब चलखेल गर्नुपर्ने शक्ति केन्द्र भनेको कुन हो भने नेपाली के भने सेना हो भनेर उनीहरूले त्यहाँ केन्द्रित गरेको स्थिति के भने देखिन्छ। र अब त्यसको के भने त्यसको साथै जब के भने इन्डो वेस्टले सेनामा आफ्नो ध्यान केन्द्रित गरिसकेपछि अब चीनले पनि के भने आफ्नो ध्यान कहाँ केन्द्रित गरेको देखिन्छ भने सेनामा केन्द्रित गरेको देखिन्छ।
सेनामा ध्यान केन्द्रित गरेको देखिन्छ।
तपाईँ देख्नुहुन्छ भर्खरै के भने जस्तो के भने अहिले नेपालमा आएको के भनेदेखि चिनिया रक्षा मन्त्री राष्ट्रपति पछाडिको एउटा शक्तिशाली चिनिया के भने अधिकृत हुन्। उसको के भने नेपालमा जुन के भने भ्रमण भयो, भ्रमण भएपछि अधिकांश समय 5 घन्टा नेपाली सेनाको के भने हेडक्वार्टर बिताएको छ। अनि खालि औपचारिकता पुरा गर्न मात्रै राष्ट्रपति प्रधानमन्त्रीलाई के भने भेट गरेको स्थिति छ भने अब के भनेदेखि चिनहरूले पनि के भनेदेखि अब यहाँ इन्डो वेस्टहरूले यहाँ त के भनेदेखि सेनामा नेपाली सेनाभित्र के खेल्न चालेको त्यो आफ्नो सुरक्षाको लागि खतरा हुन्छ।
बाहिर
आफूले पनि अब के हो त त्यो त्यसलाई त्यो उनीहरूको इन्डो वेस्टको रणनीतिलाई के भने कमजोर गराउनको लागि सेनाभित्रै खेल्नुपर्छ भन्ने के भनेदेखि मूल्याङ्कन विश्लेषणको आधारमा सेनामा उनीहरूले के भने ध्यान केन्द्रित गरेको के भनेदेखि देखिन्छ।
भनेपछि अब यो राजनीतिक जुन पेचिलो बन्दैछ, यो पेचिलो राजनीतिको चेपुवामा चाहिँ नेपाली सेना पर्न थालेको हो। अब
एकदम पर्यो। अब अहिले के भने नेपाली सेनाको लागि के भने बडो के भने अप्ठ्यारो परिस्थिति, एकातिर इन्डो वेस्ट पनि घेराबन्दी गरेर के भने दबाब दिइरहेको, लोभ लालच देखाउने दिने जे जति हो त्यो पनि गरिरहेको छ। अब त्यहाँ के हो त भनेदेखि चिनियाहरू पनि उनीहरूले के भने छोड्ने अवस्था छैन, किनभने यहाँ त के भने चिन त सबभन्दा के भने आक्रामक भएर आउनु पर्ने स्थिति के बनेको उनीहरूले महसुस गरेका छन् भने र हिजो के भने इन्डियन शासकहरू र अमेरिका लगायतका पश्चिमा शक्तिले अलग अलग नेपाल नीति लिएर आउँदाखेरि बरु त्यति के भने सिरियस चिनियाहरू भएको देखिँदैन थियो। तर अहिले उनीहरूले जुन जोइन्ट नीति लिएर आए नि त्यसबाट चाहिँ के भने ठुलो खतरा महसुस चिनियाहरूले पनि के भने गरेको के भने देखिन्छ। त्यो हुनाले अहिले चाहिँ के भने पहिला नेपाल राजनीतिक पार्टीहरू के त भनेदेखि एउटा चेपुवामा परेको स्थिति थियो भने अब अहिले आएर को पर्यो भने सेना पनि के भनेदेखि चेपुवामा परेको स्थिति छ। र यस्तो स्थितिमा बडो डरमर्दो स्थिति के हुन्छ भने बाह्य शक्तिशाली विदेशी शक्तिहरू जब यहाँ के भने आन्तरिक शक्तिहरूसँग के भने खेल्न थाल्छन् र उनीहरूले भिन्न भिन्न मोर्चा निर्माण गर्न थाल्छन् नि, त्यति बेला नै के हुन्छ भने त्यो देशले के भनेदेखि मा बडो के भने दुःखदायी घटनाहरू घट्ने के भने सम्भावना। जस्तो के भने तपाईँ भन्नु अफगानिस्तानमा भन्नुहोस्, इराकमा भन्नुहोस्, सिरियामा भन्नुहोस्, कर्णले गद्दाफीको के भने देशमा भन्नुहोस्, सबैतिर यस्तो हेर्नुहोस् न, जहाँ के हो भने यसरी के भनेदेखि बाह्य शक्तिहरू के भनेदेखि एउटा निर्णायक रूपले खेल्न थाल्छन् नि, त्यो बडो हुन्छ। र नेपालको के भने अहिले सेनामा पनि के भनेदेखि जसरी विदेशी शक्तिहरू खेल्न जो सुरुवात गरेका छन्, यो भने निकै चिन्ताजनक र संवेदनशील स्थिति के नै हो।
बडो सर, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। धेरै महत्त्वपूर्ण विषयहरूमाथि हामीले छलफल पनि गरेका छौँ। जाँदा जाँदै भनिदिनुहोस्, अब यो समग्र सङ्कट त देखियो, यो अगाडि नै देखेको सङ्कट हो भन्नुपर्ने हुन्छ राजनीतिक वृत्तमा। सङ्कट आउँदैछ र सङ्कट तयार छ भन्ने कुरा अगाडि नै देख्दा देख्दै पनि त्यो सङ्कटबाट मुक्त हुने या त्यो सङ्कटलाई टार्ने किसिमको भूमिका, राजनीतिक भूमिका निर्वाह गर्न नसक्नु, राजनीतिक दलको त्यसमा पनि सत्तासीन पार्टीको थप समस्या कमजोरी त देखिन्छ नै। तथापि पनि अब निकास के त, समस्याको सङ्कटलाई टार्ने विधि के भन्ने पनि एउटा आम जिज्ञासा उठ्नु स्वाभाविक हुन्छ। यो कुराकानी सुनेपछि मानिसहरूलाई त्यो लाग्न सक्छ। बताइदिनुहोस् त तपाईँलाई लागेको यो सङ्कटको समाधानको बाटो।
अब हेर्नुहोस् के भने हाम्रो जस्तो देश भूगोलमा सानो, जनसङ्ख्यामा के भने सानो अथवा अर्थतन्त्रमा जुन सानो जुन देश छ, यस्तो किसिमको देशले आज विश्वका के भनेदेखि ठुला शक्ति राष्ट्रहरू, अमेरिका लगायतका पश्चिमी शक्तिहरू, चीन भयो, इमर्जिङ पावर के भने भारत भयो, त्यस्तो देशहरूको द्वन्द्वको भूमि बन्न नेपाल के भने त्यो थेग्नै सक्ने अवस्था के भने हुँदैन। र अहिलेको राष्ट्रिय आवश्यकतै भनेको के हो भने बाह्य शक्तिहरूलाई नेपालको भूमि द्वन्द्व गर्ने अथवा के भने अब सामरिक अखडाको रूपमा द्वन्द्वको भूमि बन्न के भने दिनु हुँदैन। त्यो गर्नलाई के गर्ने? त्यो भनेको वास्तवमा नेपालले सधैँभरि एउटा, अब तपाईँले भन्नुभयो हेर्नुहोस्, नेपालको राजनीतिक नेतृत्व यति अदूरदर्शी, यति के भनेदेखि कम असंवेदनशील, सामान्य स्थिति कसरी के भनेदेखि दुर्भाग्यपूर्ण दिन आउँदैछन्, देशका खतरा फस्दैछ भने सामान्य ज्ञान पनि के भने लिन नसक्ने स्थितिको के भनेदेखि देखियो। अब हेर्नुहोस्, तपाईँले पहिला नेपाल एकीकरण के भने गर्दाको अवस्थामा त्यति बेलाको समयमा आजभन्दा 200-300 वर्ष अगाडि कुरा होइन, पृथ्वीनारायण शाहले के भनेको थियो? नेपाल के भने दुई ढुङ्गाको टर्न हो भनेको के हो? कमजोर छ, बडो होसियारपूर्वक देश बचाउनु पर्छ भनेको होइन। त्यही भनेर चाहिँ खास गरेर विदेशीहरूको चलखेललाई त्यति बेला के अरे पादरीहरूलाई निकालेको विदेशीहरूको के अरे चलखेललाई चाहिँ के भने गर्न दिनु हुँदैन है, विदेशी प्रभावलाई बढी बढ्न दिनु हुँदैन है भन्ने नि त थियो। तर अब अहिले त तपाईँ देख्नुहुन्छ के भने अहिले त विदेशीहरूको के भनेदेखि कुनै पनि देशले आफ्नो राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितलाई सबभन्दा प्राथमिकता दिन्छ। उसले पाहुना विदेशी शक्तिलाई पिँढीमा राख्छ, हाम्रो पिँढी भन्छ नि, राख्छ, पूजा कोठामा त जान दिँदैन नि। तर त यहाँ त के भने हिजो दरबारले पनि विदेशी शक्तिलाई आफ्नै पूजै कोठामा पुर्यायो। अब आज के भनेदेखि त्यो के भने पार्टीहरू छन् नि, चाहे के भने नेकपा भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे राप्रा जति कमजोर नि, तिनीहरूको त के भने त्यो पूजा कोठामा परेर हेर्ने मात्रै होइन विदेशी शक्तिले, त्यो घन्टै हल्लाउने घन्टै हुन्छन्, पूजै उनीहरूले गर्न थाले। यस्तो किसिमको दयनीय स्थिति के छ। त्यसकारण यस्तो स्थितिमा अब हामीले सोच्ने कुरा के हो भने यस्तोबाट बचाउने भनेको चाहिँ राष्ट्रिय शक्तिहरूको बिचमा एकता आवश्यकता। अहिले जति पनि के भनेदेखि देशका राष्ट्रिय शक्तिहरू छन् उनीहरूको बिचमा न्यूनतम कुरामा अब राष्ट्रको लागि के भने बचाउनको लागि, राष्ट्रलाई मा दुर्भाग्यपूर्ण दिनहरू आउन नदिनको लागि न्यूनतममा राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने कुरा हो। त्यो राष्ट्रिय सहमति अन्तर्गत देशमा भएका जति पनि शक्तिहरू छन् ती सबै शक्तिलाई समेट्ने नीति नै के हुन्छ भने नेपालको लागि सबभन्दा के भने नेपालको राष्ट्रिय हितलाई, नेपालको स्वतन्त्र सार्वभौमता भौगोलिक अखण्डतालाई संरक्षण गर्नको कारगर हुन्छ। र यो देशमा जब के भने आन्तरिक ठुला राष्ट्रहरूको के भने चाख भएको, ठुला राष्ट्रहरूले के भने चलखेल गर्न के भने खोजिरहेको नेपाल जस्तो देशले आफूलाई के भनेदेखि बचाउनको लागि राष्ट्रिय शक्ति बीचको द्वन्द्वलाई कम गर्ने, एकतालाई के भने प्राथमिकता के दिने। अब तपाईँले देख्नुहुन्छ हिजो के भनेदेखि राजतन्त्र थियो, त्यसको विरुद्ध के भने 46 सालपछि कम्युनिस्ट र काङ्ग्रेसहरू थिए। आज सप्ताहमा के भने कम्युनिस्टहरू नेकपा छ, प्रमुख विपक्षी यहाँ को छ? होइन, नेपाली काङ्ग्रेस छ भन्नु न वैधानिक रूपमा।
राजावादीहरू देखिन्छ।
आज के भने वैधानिक सप्ताह को छ? नेकपा र काङ्ग्रेस छ नि त। प्रमुख प्रतिपक्षी भयो नि वैधानिक सब
अनि काङ्ग्रेस त प्रतिपक्षीको भूमिकामा देखिएन। अब संसदीय हिसाबले वैधानिकता त काङ्ग्रेस हो भन्नु पर्यो, तर फेरि प्रतिपक्षको नागरिक भूमिकाले अथवा प्रतिपक्षको जिम्मेदारीको भूमिकाले त राजावादीहरू सडकमा देखिन्छ,
हो भयो। अब यो चाहिँ कसरी बुझ्नुपर्छ भने जस्तो यो होइन, यो संसदीय व्यवस्थामा के भनिन्छ भने सत्ता पक्ष र प्रमुख विपक्ष दुइटै के भने सत्तासीन मानिन्छ क्या, मानिन्छ।
संसद पनि छैन।
त्यसकारण अहिले सत्तासीन को हुन् त भन्दाखेरि देशको शासन व्यवस्था चलाइरहेको नेकपा, त्यसलाई निगरानी गर्ने अर्को के भने सत्ता कुन चाहिँ हो? नेपाली काङ्ग्रेस होइन सत्ता आज।
नेपाली काङ्ग्रेस।
अब के छ अहिले के भनेदेखि राजावादीहरू अब अहिले फेरि किन सडकमा आएका छन्। यसले गर्दा के पार्टी पार्टीभित्र द्वन्द्व, नेकपाभित्र पनि द्वन्द्व छ, नेपाली काङ्ग्रेसभित्र पनि द्वन्द्व छ, तपाईँले देखिराख्नु भएको छ। त्यसपछि अर्को के भने अहिलेको सत्ताको विरुद्धमा फेरि के भनेदेखि यो व्यवस्थाको विरुद्धमा राजावादीहरू सडकमा छन्। त्रिकोणात्मक द्वन्द्वमा अहिले नेपाल फसिरहेको छ। त्यसकारण यसको सोलुसन भनेको कसैले पनि आफूलाई अहमकार नगरिकन, कसैले पनि आफूलाई के भनेदेखि एकाधिकार र यो निषेधको राजनीति गर्न के भने छोडेर नेपालमा एउटा के भने सोच बनाउनु पर्ने अब जरुरी के छ भने सबै राष्ट्रिय शक्तिहरू हटाउने, विदेशी शक्तिको चलखेल कम कतिभन्दा कमभन्दा कम गर्न सकिन्छ, त्यो गर्न सकियो भने मात्रै नेपालको के भनेदेखि सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता बचाउन के भने सकिने अवस्था छ। र कसैले के भनेदेखि भारतको डम्फु बजाउने, कसैले अमेरिका लगायतका पश्चिमी शक्तिको डम्फा बजाउने, कसैले के भनेदेखि अर्को के भनेदेखि देशको डम्फु बजाउने, यो तरिकाले गऱ्यो भने चाहिँ जो नेपाल अहिलेसम्म जसरी के भनेदेखि बचेर आएको छ, नेपाललाई के भने बचाउन सक्ने अवस्था के भनेदेखि रहँदैन। यसका के भनेदेखि नेपालीहरूले बडो दुर्भाग्यपूर्ण दिनहरू भोग्नुपर्ने अवस्था के भने आउँछ।
धन्यवाद बोर्ण सर, अमूल्य समय दिनुभयो, पछिल्लो ज्वलन्त विषयमा आफ्ना कुराकानीहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।